र आज भने म तपाईँसँग एउटा व्यक्तिका छोरीहरूको कुरा गर्न गइराखेको छु। अनि त्यो शीर्षकको नाम अलिकति हामी हेर्न गइराखेको छौँ, सलोफादका छोरीहरू। सलोफाद भनिदिनुहोस् न। नडराउनुहोस् है, तपाईँ डराउनु भएको जस्तो लाग्यो, नाम त कस्तो पो झिक्यो यो मान्छेले भनेर। सलोफाद भन्ने एउटा व्यक्ति छ। अनि आजको टपिक नै, आजको शीर्षक नै सलोफादका छोरीहरू भनेपछि तपाईँले यो मैले कुनै अरू ठाउँको व्यक्तिको कुरा गरेको होइन, बाइबलमा छ यो व्यक्ति। अनि जो व्यक्तिले चाहिँ संसार छोडेको छ, सलोफादले चाहिँ संसार एक दिन अचानक छोड्नुपर्ने स्थिति भयो। एउटा यात्रामा थियो, इजरायलीहरूलाई परमेश्वरले जुन यात्राको लागि निकालेर ल्याउँदै हुनुहुन्थ्यो, अनि उसले आफ्नो जीवनमा मृत्युलाई भोग्नु पर्यो, अँगाल्नु पर्यो। अनि उसको एउटै पनि छोराहरू थिएन, तर उसका कोही छोरीहरू थिए। अनि छोरीहरूको कुरा म तपाईँसँग र सलोफादको कुरा अलिकति तपाईँसँग गन्ती 27 अध्यायबाट गर्न चाहन्छु। गन्ती 27 अध्यायको 1 देखि 11 पदसम्म लामो छ, तर म तपाईँलाई इन्सर्ट एकदमै छोटकारीमा भन्न चाहन्छु, किनभने अस्तिको हप्ता त यति बेला हामीले सकेको पनि थियौँ होइन। अनि आज भने तपाईँसँग अलिकति गन्ती 27 अध्यायको 1 पददेखि अलिकति केही कुरालाई हामी पढ्छौँ। योसेफका छोरा मनस्सेका वंशहरूमा भएका मनस्सेका जनाति, माकिरका पनाति, गिलादका नाति, हेपेरका छोरा सलोफादका छोरीहरू नम्बर 1 महला, नोहा, होग्ला, मिल्का र तिर्सा थिए। अनि तिनीहरू भेट हुने पालको ढोकामा मोशा, एलाजर, पुजारी, नायकहरू र सबै समुदायको सामुने उभिएर यसो भन्न लागे, हाम्रा बुबा उजाड स्थानमा मरे, तर तिनी परमप्रभुको विरुद्धमा उठ्ने कोरहहरूको दलमा थिएन, तर तिनी आफ्नै पापमा मरे। तिनका छोराहरू पनि थिएनन्। छोराहरू नहुँदैमा हाम्रा बाबुको आफ्नो वंशको नाउँ किन मासिने? हाम्रा बुबाका दाजुभाइहरूमा हामीलाई पनि सम्पत्ति दिनुहोस्। अब यहाँनिर सलोफादका छोरीहरू अनि जसको नामहरू मैले तपाईँसँग यहाँ 3-4वटा नामहरू पढेँ। अनि त्यहाँनिर चाहिँ को थिएछ भन्दै गर्दा चाहिँ त्यो छोरीहरूको नाम चाहिँ महला, नेहा, होग्ला, मिल्खा, तिर्सा भन्ने केही स्त्रीहरू, छोरीहरू छ। जो छोरीहरू चाहिँ एकजना, 2, 3, 4, 5जना छोरीहरूको नाम मैले पढेर तपाईँलाई सुनाएँ। अनि यो छोरीहरू चाहिँ एक दिन उसको बाउ त उजाड स्थानमा नै मर्यो पापको कारणले गर्दा, तर यो छोरीहरू चाहिँ 5जना छोरीहरू चाहिँ उनीहरूको न त अंश थियो, न त उनीहरूको जग्गा जमिन थियो, न त उनीहरूको हिस्सा थियो। अनि यिनीहरूले यत्तिकै दुखी भएर बसिरहेन, तर यो छोरीहरू चाहिँ एक दिन मोशा, हारुन अनि पुजारीहरू भएको ठाउँमा भेट हुने पालमा गयो। साह्रो मजाको कुरा। अनि यिनीहरू चाहिँ ए हामीसँग छैन त, अनि हाम्रो अंश त छैन, हाम्रो बन्डा त छैन, हाम्रो जग्गा जमिन त छैन भनेर दुखी भएर बसेन, हरेस खाएर बसेन। तर यिनीहरूले एउटा निर्णय के लियो भन्दै गर्दा अनि यो सलोफादका छोरीहरूले चाहिँ पुजारीहरू भएको ठाउँमा जाने निर्णय लियो, अर्थात् भेट हुने पालमा परमेश्वरको उपस्थितिमा जाने निर्णय लियो। साह्रो मजाको कुरा। यद्यपि ऊ छोरीहरू हो अनि यिनीहरूले हरेस खाएन, तर यिनीहरूले जाने निर्णय लियो। कोही कोही बेला हाम्रो पनि जीवनमा नि निल हुन्छ, कतिवटा कुरोमा शून्यता हुन्छ। तपाईँ र म यति धेरै शून्य, यति धेरै खोक्रो, यति धेरै लाचर, यति धेरै एक्लो भएको अनुभवहरू हुन्छ। अनि त्यो अवस्थामा चाहिँ धेरैचोटि मानिसहरूले लत्ता छाड्छन्। त्यो अवस्थामा चाहिँ धेरैचोटि मानिसहरूले भन्छन्, म एक्लै त भएँ सेवाकै छोड्छु हौ भन्छन्, म एक्लै त भएँ अब मेरो जिम्मेवारीहरू जिम्मा दिन्छु हौ भन्छन्। कोही कोही बेला एक्लै त भएँ अब म के जिउनु र लत्ता छोड्छु भन्छन्। तर 5जना छोरी मान्छेहरू कोही थिएन, इभन अभिभावक थिएन, तर यिनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा भेट हुने पालमा मोशा कहाँ, हारुन कहाँ गए। अनि परमेश्वरको उपस्थितिमा जानु चाहिँ साह्रो मजाको कुरा। कोही कोही बेला नि हाम्रो स्थिति र परिस्थितिहरूमा हामी कहाँ जान्छौँ र कहाँ उभिन्छौँ साह्रो ठुलो फरक ल्याउँछ। अस्ति एक ठाउँ हामीले सल्लाह गर्दै थियौँ, बातचित गर्दै थियौँ। अहिले यस्तो समय आएको छ, डेटिङ साह्रो फेमस छ नि। डेटिङ जवानहरूको मात्रै डेटिङ भइदिए त हुने, अलिक पुरानोहरूको पनि भेटिङ चल्छ नि, याद गर्नुभएको होला नि। अनि तर नि एउटा मजाको कुरा चाहिँ के अरे भन्दै गर्दा हाम्रो छोरी मान्छेहरू डेटिङमा जानको लागि यति महँगो महँगो क्रिम लाउँछ अरे हो।
यति महँगो महँगो लिपस्टिक, यति महँगो महँगो कुराले सिङ्ग्रिन्छ अरे, म बास्नामा जान्छ अरे भेट्नु, तर मुखै नधुने केटालाई अरे, मुखै नधुनेलाई पो भेट्नु जान्छ अरे, अनि पछि गएर जिन्दगी बर्बाद हुन्छ अरे भन्थ्यो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ तपाईँ र म जानुपर्ने सही ठाउँ, भेट्न पर्ने सही व्यक्तिलाई रोज्नु तपाईँ र मेरो जिन्दगीको सबैभन्दा उत्तम भाग हो। अब यहाँनिर चाहिँ यो छोरीहरूले नि परमेश्वरको उपस्थितिमा गएर मोसालाई, हारुनलाई भेट्दैछ। एकचोटि भनिदिउँ न, भेट्दैछ भनेर। आज तपाईँ र मेरो जीवनमा एक्लो होला है, आज तपाईँ र मेरो जीवनमा रित्तो होला, तपाईँ र मेरो जीवनमा धेरै कुराको अधुरोपनहरू होला, धेरैचोटि तपाईँ र म लुटिएका छौँ होला। अनि यो अवस्थामा नि तपाईँ र मैले कसलाई धेरै भेट्दैछौँ, कससँगको भेटघाटलाई हामीले धेरैभन्दा धेरै उग्र बनाइराखेको छौँ। ईश्वरीय व्यक्तिसँग परमेश्वरको उपस्थितिमा ईश्वरसँगको भेटघाट छ भने नि तपाईँ र मेरो शून्यताभित्र पनि परमेश्वरले केही न केही गर्न चाहिँ सक्नुहुन्छ। हाम्रो परिवारमा परमेश्वरले केही न केही अद्भुत कुरा, हाम्रो जिन्दगीमा, हाम्रो सेवकाईमा नि प्रभुले केही न केही काम चाहिँ गर्न सक्नुहुन्छ है। अनि यो छोरीहरूको जीवनमा नि, अनि यो सलोफादका छोरीहरूको जीवनमा मैले भेटाएको पाँचवटा कुराहरू तपाईँसँग छिट्टो गरिकन राख्न चाहन्छु। नम्बर वानमा यिनीहरूको जीवनमा यो अवस्था हुँदै गर्दाखेरि पनि नि एकजनाको मात्रै नाम लेखेको छैन, तर स्लाइड नम्बर वानमा हामीले हेऱ्यौँ भने उनीहरूमा चाहिँ एकता थियो। एकता थिएछ भनिदिनुहोस् न। अनि यहाँनिर चाहिँ एकता कसरी थियो भन्छ भनेदेखिलाई चाहिँ यहाँनिर यो छोरीहरूको नाम महला, नेहा, होग्ला, मिल्का र तिर्सा भन्ने छोरी चाहिँ एकजना मात्रै सुटुक्कै गएको होइन, तर यिनीहरू पाँचैजना गएको हो। भनेपछि यसरी बुझ्नुपर्छ, उनीहरूको आमा बाउ थिएन, उनीहरूको जग्गा जमिन थिएन, उनीहरू रित्तो थियो, तर पनि नि यिनीहरूको एकता चाहिँ बलियो थिएछ, एकतामा थिएछ। अनि यो एकतामा भएर चाहिँ यिनीहरू चाहिँ नि कहाँ गएछ भन्दै गर्दा चाहिँ मोसा र हारुन अनि परमेश्वरको भेट हुने पालमा यिनीहरू गएछ। तपाईँ र मेरो जीवनमा नि सायद केही छैन भने पनि नि फरक पर्दैन। तपाईँ र मेरो जीवनमा हामीले सोचेको भनेको जस्तो कतिवटा कुरो मिलेको छैन भने पनि फरक पर्दैन। तर नि परमेश्वरको वचनसँगको एकता नम्बर वानमा, परमेश्वरसँग स्वर्गीयसँगको एकता, मण्डलीसँगको एकता अनि परिवारभित्रको एकतामा जब तपाईँ र म जिउन सुरु गर्छौँ नि, त्यहाँ केही न केही घटना चाहिँ घट्छ। किनभने हाम्रो परमेश्वरलाई एकता, युनिटी साह्रो मनपर्छ, एकता साह्रो मनपर्छ। किनभने हाम्रो परमेश्वर नै एकताको परमेश्वर हुनुहुन्छ। तर शैतानले चाहिँ जहिले पनि डिसयुनिटी ल्याउँछ, अनएकतालाई ल्याउँछ शैतानले जहिले पनि। आज परिवारहरूमा शैतानले विभाजन लिइराखेको छ, मण्डलीहरूमा शैतानले विभाजन लिइराखेको छ, राष्ट्र राष्ट्रहरूमा, जाति जातिहरूमा आज ठुलो विभाजन आइराखेको छ। यो कसको काम भन्दै गर्दा यो ईश्वरको काम होइन, यो अन्धकारको शक्तिले आज मानिसहरूको बिचमा विभाजनलाई लिइराखेको छ, होइन, झैझगडालाई लिइराखेको छ, अशान्तिलाई लिइराखेको छ। अनि यो चाहिँ राष्ट्रहरूमा मात्र होइन, तर यसले चाहिँ हाम्रो जिन्दगीमा, परिवारमा, परमेश्वरसँगको सम्बन्धमा पनि नि यसले डिसयुनिटी लिइराखेको छ। अनि परमेश्वरको वचनले भन्छ उत्पत्ति 1 अध्यायको 26 पदमा, मानिसलाई हाम्रै स्वरूप र प्रतिरूपमा बनाऊ। हामी भन्ने, वी भन्ने शब्द चलाउनु भयो। भनेपछि हाम्रो परमेश्वरले यसो भन्नु भएन, मानिसलाई म मेरै स्वरूप र प्रतिरूपमा बनाउँछु भन्नु भएन। पहिला पनि हामीले एकताको वचन सुन्यौँ होइन, तर परमेश्वरले भन्नुभयो हाम्रै स्वरूप र प्रतिरूपमा। हामी भन्ने शब्द पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, उहाँ एक हुनुहुन्छ, तर उहाँले म मात्रै भन्ने शब्द चलाउनु भएन। पिताले हाम्रै स्वरूप र प्रतिरूपमा भन्नुभयो। किन भन्दै गर्दा हाम्रो परमेश्वर चाहिँ एकतालाई मन पराउनु हुने परमेश्वर, युनिटीलाई मन पराउनु हुने परमेश्वर। जब पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर एक हुनुभयो भने त्यहाँनिर सारा संसारलाई त बनाउनु नै भयो, तर तपाईँ र म जस्तो अलौकिक व्यक्तिलाई पनि परमेश्वरले बनाउनु भयो। जब तपाईँ र मेरो जीवनमा एकता आउन सुरु गर्छ, त्यहाँ अलौकिक कुराको जन्म हुन्छ। जब एकता आउँछ त्यहाँनिर केही न केही आँखाले नदेखेको, कानले नसुनेको र मनमा नपसेको कुराको जन्म हुन्छ। यो पाँचजना छोरीहरू चाहिँ नि एकतामा मोसा भएकोमा जाँदैछ। अनि उनीहरूको त्यो बेलासम्म कुनै कानुन निस्केको छैन, त्यो बेलासम्म व्यवस्था छैन कि छोरी मान्छेले पनि हिस्सा पाउनुपर्छ भन्ने चाहिँ, किनभने छोरी मान्छेलाई चाहिँ त्यो समयहरूमा चाहिँ गन्दैन थियो, होइन, हिस्सा पाउँदैन थियो। तर उनीहरू चाहिँ त्यो इतिहासमै नभएको कुरा, नियम कानुनमै व्यवस्थामै नभएको होइन, उनीहरूको कुनै एउटा नियममै नभएको, तर पनि ती छोरीहरू चाहिँ एकतामा भएर गयो। आज म तपाईँलाई इन्करेज गर्न खोज्दैछु, तपाईँ र मेरो मनमस्तिष्कमा संसारमा सायद यस्तो घटनै घटेको छैन होला, तर जब तपाईँ र म परमेश्वरको वचनको एकतामा, जब परिवारभित्र पति पत्नीको एकतामा, जब घरानाभित्रको एकतामा, जब मण्डलीको एकतामा, परमेश्वरको वचनसँगको एकीकरणमा जब तपाईँ र म खडा हुन सुरु गर्छौँ नि, त्यहाँ केही न केही कुराको जन्म हुन्छ। यो छोरीहरूको जीवनमा चाहिँ एकता थियो। आज हामीले चेक गरौँ, मेरो परिवारको एकतालाई शैतानले खोसेको त छैन। जब तपाईँ र मेरो परिवारको एकतालाई संसार र शैतानले खोस्न सुरु गर्छ नि, अनि त्यसलाई आक्रमण गर्नु साह्रो सजिलो हुन्छ। तपाईँ र मलाई कमजोर बनाउन त्यो अग्रसर बन्छ। तपाईँ र मेरो प्रार्थनाको एकता, तपाईँ र मेरो आत्मिक जीवनको एकता, तपाईँ र मेरो शरीरको एकता परमेश्वरलाई साह्रै मनपर्छ। किनभने हाम्रो परमेश्वर एकतालाई मन पराउने परमेश्वर। बाइबलमा जब जब एकीकरण आयो, जब जब एकता आयो नि, त्यहाँ केही घटना घटेको छ। हामीले नि प्रेरित 2 अध्यायमा हेऱ्यौँ भने पेन्तिकोसको दिनमा जब तिनीहरू सबै एउटै मनको भएर एकतामा आएर 120 जना बसिराखेको थियो नि, एकतामा नआउने र अल्छी खानेहरू चाहिँ धेरै गयो, 5000 भन्दा पनि धेरैलाई भनेको है, तिमीहरूले चाहिँ पवित्र आत्मालाई पर्खिनु ल एउटै ठाउँमा भनेको थियो। पर्खिने चाहिँ 5000 भन्दा धेरैबाटै सुरु भएको हो, तर अन्तसम्म नि एकतालाई कायम गरिराख्ने चाहिँ 120 जना थियो, पर्खिरहने चाहिँ 120 जना थियो। अनि त्यो पेन्तिकोसको दिनमा माथिल्लो तलामा अप्पर रुममा 120 जना एउटै मनको भएर बसिरहँदा चाहिँ नि पवित्र आत्मा चाहिँ एक्टिभ हुनुभयो। तपाईँ र मेरो परिवारमा जब एकतामा हामी जिउन सुरु गर्छौँ नि, त्यहाँ अद्भुत कुराको जन्म हुन्छ मात्र होइन, मण्डलीमा जब एकतामा हामी अघि बढ्न सुरु गर्छौँ नि, त्यहाँ अद्भुत कुराको जन्म हुन्छ मात्र होइन कि पवित्र आत्मा परमेश्वर पनि एक्टिभ हुन सुरु गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले चाहिँ हाम्रो समाजदेखि बाहिरको काम गर्छ। यो स्त्रीहरू, यो छोरीहरू चाहिँ नि एकतामा आउँदै गर्दा नि यिनीहरू मोसाको अगाडि उभिएको छ, तर स्वर्गीयले यिनीहरूको जीवनमा केही कुरा गर्नेवाला छ। अनि पेन्तिकोसको दिनमा पनि पवित्र आत्मा ओर्लेर आउनुभयो जब एकतामा यिनीहरू एउटै मनको भएर माथिल्लो तलामा बसेको थिए। हामीलाई प्रेरित 3 अध्यायको 4 पद साह्रो मजाले याद छ। त्यो दिनौँ त्यो एउटा मन्दिरमा सुन्दर भन्ने ढोकामा चाहिँ एउटा माग्ने, एउटा मन्दिरको अगाडि चाहिँ एउटा लङ्गडोलाई माग्ने व्यक्तिलाई राखिदिएको थियो, होइन? अनि त्यति बेला नि पत्रुस र यूहन्ना चाहिँ प्रार्थना गर्नको लागि मन्दिरमा जाँदै गर्दा पत्रुसले एउटा कुरा भनेको छ, हामीसँग सुन र चाँदी चाहिँ छैन, तर एउटै कुरा भन्छौँ, हामीतिर फर्केर हेर अनि नासरतको यीशुको नाममा तँ हिन्डुल गर, मतिर फर्केर हेर भने नै दुई भाइ जाँदै गर्दा नि यसलाई नहेर मलाई हेर भनेन क्या। अनि यूहन्नाले पनि यसलाई नहेर मलाई हेर भनेन, तर पत्रुस र यूहन्नाले एउटा शब्द भने, हामीतिर हेर। यो चाहिँ एकताको शब्द हो। जस्तो त्यो लङ्गडो कहिलेदेखिको लङ्गडोले चाहिँ त्यो दुईजना व्यक्तिहरूको एकतामा जब हेर्न सुरु गर्यो, नजरअन्दाज गर्न सुरु गर्यो, अनि उनीहरूले जस्तो एउटा वचन बोलेको थियो, यीशुको नाममा हिन्डुल गर्नु, त्यत्रो दिन र साल भएको एउटा लङ्गडो चाहिँ नि चङ्गाई भयो, एक्टिभ भयो, हिलिङ एक्टिभ भयो, चङ्गाई चाहिँ सक्रिय भयो। तपाईँ र मेरो परिवार धेरैचोटि बिरामी बनाउने कारण चाहिँ के हो भन्दै गर्दा डिसयुनिटी हो। अनेकताले हाम्रो परिवारहरूलाई चाहिँ लङ्गडो बनाइदिन्छ। अनेकताले पवित्र आत्मा परमेश्वरले नै हाम्रो जीवनमा परिवारमा काम गर्न सक्नुहुन्न। अनि हाम्रो जीवनको सानो सानो कुराहरूमा त्यसले जब जब अनेकता ल्याउन सुरु गर्छ नि, अलौकिक कुरालाई बन्द गर्दै गरेका हुन्छौँ हामीले। परमेश्वरको सुपर नेचरल कुरालाई चाहिँ बन्द गर्दै गरेका हुन्छौँ। किनभने परमेश्वर पिता र पुत्र पवित्र आत्मा र येशू ख्रीष्ट स्वयंले जब एकीकरणमा आउनुभयो अनि एउटा अलौकिक मानिसको जन्म भयो त्यहाँनिर, होइन? मैले तपाईँलाई भने एकताभित्र अलौकिक कुराको जन्म हुन्छ, एकताभित्र पवित्र आत्माले काम गर्न सक्छ, अनि एकताभित्र चङ्गाई पनि एक्टिभ हुन्छ। अनि हाम्रो परिवारहरूलाई स्वस्थ नहोस् भनेर शैतानले धेरैचोटि हाम्रो परिवारहरूमा चाहिँ डिसयुनिटी हालिदिएको हुन्छ। मण्डलीहरूमा एकता नहोस् भनेर, मण्डलीहरू बिरामी होस् भनेर नि अनेकता लगाइदिएको हुन्छ। हेर्नुहोस् है, तर नि तपाईँ र मेरो जीवनमा त्यो अनेकता हुने तत्त्वहरू, विचारहरूलाई तपाईँ र मैले जहिले पनि यीशुको नाममा जित्नुपर्छ। त्यो कुरोलाई तपाईँ र मैले ओभरकम गर्नुपर्छ। त्यो अनेकता ल्याउने कुराहरू हाम्रो परिवारमा पसाउनु हुँदैन, हाम्रो मण्डलीहरूमा हामीले प्रवेश गराउनु हुँदैन। किन भन्दै गर्दा शैतानलाई चाहिँ अनेकता साह्रै मनपर्छ। तर जब एकता आउँछ, एकताभित्र चङ्गाई पनि छ। हाम्रो छोराछोरीहरू, हाम्रो सम्बन्धमा चङ्गाई आउँछ, हाम्रो सोच्ने विचारहरूमा चङ्गाई आउँछ, हाम्रो सेवकाई स्वस्थकारी हुन्छ, हाम्रो परिवार, हाम्रो घराना स्वस्थ बन्छ। प्रिय, तपाईँ र मलाई थाहा छ प्रेरित 12 अध्यायमा जब पत्रुसलाई चाहिँ मानिसहरूले समातेर जेलखानमा हालिदिएका थिए, अनि प्रेरित 12:12 पदले भन्छ आमाहरू चाहिँ यूहन्नाको आमाको घरमा एउटै मनको भएर प्रार्थना गर्दै थियो अरे। उता प्रभुको दासले चाहिँ नि कोर्रा खाँदैछ, पत्रुस प्रभुको छोरालाई चाहिँ मानिसहरूले अन्याय र अत्याचार गर्दैछ, दर्द छ, दुःख छ, कष्ट छ त्यो ठाउँमा। तर प्रभुको छोरीहरू चाहिँ एउटै मनको भएर जब प्रार्थना गर्दै थियो, पत्रुस भएको त्यो जेलखानाभित्र चाहिँ स्वर्गदूत गएको छ। अनि स्वर्गदूतले चाहिँ अनि पत्रुसलाई त्यो ठाउँबाट निकालेर ल्याएको छ, बन्धनबाट, जेलबाट ऊ मुक्त भएको छ। एकताले तपाईँ र मेरो बन्धनबाट स्वतन्त्रता ल्याउँछ। जब तपाईँ र म एकतामा बढ्न सुरु गर्छौँ भने हाम्रो परिवार स्वतन्त्र, स्वतन्त्र, स्वतन्त्र हुन सुरु गर्छ। जब तपाईँ र म एकतामा बढ्न सुरु गर्छौँ, हाम्रो जिन्दगी आत्मिक दुनियाँमा परमेश्वरसँगको एकीकरणमा आउँछौँ नि, तपाईँ र मेरो शक्ति बढ्छ, तपाईँ र मेरो स्वतन्त्रता बढ्छ, तपाईँ र मेरो जिन्दगीको प्रहारहरू घट्न सुरु गर्छ। एकता प्रभुलाई मनपर्छ। अनि यो छोरीहरूमा के थिएछ भन्दै गर्दा उनीहरूमा एकता थियो। अनि त्यो एकताको साथमा यद्यपि उनीहरू शून्यता छ, यद्यपि उनीहरूसँग कुनै सम्पत्ति छैन, यद्यपि उनीहरूसँग आफ्नो जग्गा जमिन छैन, यद्यपि उनीहरूसँग आफ्नो कुनै पनि सम्पत्ति र सहुलियत छैन, तर पनि उनीहरू एकतामा गएको छ, एकीकरणमा भएर गएको छ। आज परिवारको लागि, एकताको लागि रुने व्यक्तिहरू यो परिवारमा हुनुहुन्छ। कोही कोही बेला तपाईँको परिवारको दिनरातको अशान्तिले नै तपाईँलाई घर बस्नु मन लाग्दैन। कोही कोही बेला तपाईँको दिनरातको अशान्तिले गर्दा नै तपाईँलाई कुनै यस्तो ठाउँमा गएर बस्न मन लाग्छ। यदि तपाईँको परिवारभित्रको अशान्ति, समस्या, परिस्थिति, दिनरातको झगडाले नि तपाईँलाई आत्मिक जीवनमा कमजोर बनाउँदैछ भने यो वचन म तपाईँको लागि बोल्दैछु। पवित्र आत्माले तपाईँलाई आज निको पार्दै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ। किन भन्दै गर्दा नि यो एकतालाई बचाउने कोसिस गर्दा गर्दा पनि कोही बेला सानो सानो कुराहरूबाट अनेकताको जन्म हुन्छ, सानो सानो कुराहरूबाट आशा कामलाई रोकिएको हुन्छ। अनि जहिले पनि प्रश्न एउटै आउँछ, चर्च त जाँदैछौँ त, सेवाकाई गर्दैछौँ त, खोइ प्रभुलाई भज्दैछौँ त, के भएको? अनि प्रभुलाई खिन्न पार्ने कुराहरू हुन्छ। तर आज म तपाईँलाई भनौँ, तपाईँ र मेरो व्यथाहरू, तपाईँ र मेरो कष्टहरूलाई परमेश्वरले यति बेला निको पार्दै हुनुहुन्छ। अनि यीशु ख्रीष्टले पनि प्रार्थना गर्नुहुन्छ। यूहन्ना सुसमाचार 17:21 पदमा यीशु ख्रीष्टले पनि प्रार्थना गर्नुभएको छ। यूहन्ना 17:21 पदमा म छिट्टो गरिकन तपाईँसँग अरू पोइन्टहरू म स्पिड तपाईँसँग भन्छु है त। यूहन्ना 17 अध्यायको 21 पदमा मलाई यो प्रार्थना साह्रो मनपर्छ। 17:21 पदमा ख्रीष्ट यीशुले गर्नुभएको प्रार्थना कि तिनीहरू सबै एक हुन्, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भन्ने संसारले विश्वास गरोस्। एकताको लागि ख्रीष्ट यीशुले नि एक दिन प्रार्थना गर्नुभयो पितासँग, जसरी तपाईँ र म एक भएका छौँ त्यसरी नै यिनीहरू पनि एक होस्। जब तपाईँ र मेरो परिवारमा एकता हराउन सुरु गर्छ, जब तपाईँ र मेरो जिन्दगी र मण्डलीहरूमा एकता हराउन सुरु गर्छ नि, पिता परमेश्वर, पुत्र परमेश्वरलाई गाह्रो हुन्छ। पुत्र परमेश्वरले गर्नुभएको यो प्रार्थना चाहिँ, अनि यिनीहरूमा चाहिँ नि यो एकता आओस्। अनि एकता किन भन्दै गर्दा म तपाईँलाई भने, एकताले आशा कामलाई लिएको हुन्छ। एकताले तपाईँ र मेरो जीवनमा पवित्र आत्मालाई सक्रिय बनाउँदै गरेको हुन्छ। किन एकता भन्दै गर्दा एकताले तपाईँ र मेरो जीवनमा चङ्गाइलाई खोल्दै गरेको हुन्छ। किन एकता भन्दै गर्दा एकताले बन्धनबाट छुटकारा गराउँदै गरेको हुन्छ। किन एकता भन्दै गर्दा हाम्रो परिवारको लागि खटाएको स्वर्गदूतहरू पनि एकतामा काम गर्न सक्षम हुन्छ। किनभने यो व्यक्तिको लागि, पत्रुसको लागि चाहिँ स्वर्गदूत चाहिँ एक्टिभ भयो। तपाईँ र मेरो लागि पनि जब एकतामा आएर तपाईँ र म जिउन सुरु गर्छौँ, भुलिदिउँ विगतको कुराहरूलाई, बिर्सिदिउँ हाम्रो घाउ र चोटहरूलाई, तर ख्रिस्ट यीशुमा भएर जब त्यो एककरणमा उहिलेको कुरालाई कोट्याइबस्दाखेरि कोही कोही बेला गाह्रो हुन्छ होइन? कोही कोही बेला नि हामी मिल्न पर्ने कुरा चाहिँ के हुन्छ, परमेश्वरको वचनसँगको एकता, ईश्वरीय कुराको एकता। फेरि कतिवटा कुरामा चाहिँ त्यो एकीकरण आउनु हुँदैन, जुन चाहिँ नेगेटिभ कुरा होइन, नकारात्मक कुराको लागि चाहिँ त्यो एकता फेरि आउनु हुँदैन। कोही कोही बेला त फेरि बदमासको लागि खतरा सल्लाह मिल्छ नि हो, नराम्रो कुराको लागि पुरा एकता आउँछ। अनि त्यस्तो चाहिँ एकता होइन, त्यो चाहिँ अर्कै खालको उताउलोपन हो। तर मिल्नुपर्ने एकता र हुनुपर्ने एकता चाहिँ ईश्वरीय कुरा, सही कुराको लागि चाहिँ एकतामा। घरको बाउले भन्दैछ, आमाले भन्दैछ, छोराछोरीले भन्दैछ, सही कुराको लागि कदम चालाउन, सही कुराको लागि मिलाउन, यो कुरामा चाहिँ हामी सहभागी भयौँ भने यो ईश्वरीय कुराको एकताले चाहिँ हाम्रो जीवनमा थुप्रै मिराकलहरू खोल्छ। तपाईँलाई एक दिन तपाईँलाई थाहा छ नि होइन, दुईजना पति पत्नीको घटना।
भर्खर विवाह भएर गएको पत्नीलाई पुरा उपहारहरू दिएर पठाएको थियो अरे, घरबाट दाइजोहरू दिएर, चेयर, बेड, गोद्रेज, चुल्हा, थाल, प्लेट, सबै लुगाफाटा। अनि विवाह भएको 9 वर्ष भइसक्यो, श्रीमतीले एउटा कुरो भन्नु कहिल्यै छोड्दैन अरे, मेरो माइत घरबाट दिएको बेड भन्थ्यो अरे। हुनु पनि घरबाटै दिएको माइत घरबाट होइन। अनि यसो गोद्रेज हेऱ्यो, यो मेरो माइत घरबाट दिएको गोद्रेज हो। बिचरा श्रीमान यसो चुल्हामा आगो फुक्नु जाउँ कि चिया तताउनु जाउँ कि भने यो चुल्हा मेरो माइत घरबाट दिएको हो नि भन्थ्यो अरे। सबै उसकै मेरै मात्रै भन्थ्यो अरे। श्रीमानलाई चाहिँ बिहा भएको 9 वर्ष भइसक्यो, अब त हाम्रो भनिदिनु नि भन्ने लाग्दो रहेछ। हुनु त अब उसैको घरबाट दिएको, हाम्रो भन्दा के जान्थ्यो र। एक दिन चाहिँ साह्रो झोङ्क चलेछ, अनि यसो गोद्रेज खोलौँ है भनेको त अफिस जानुको अगाडि फेरि त्यहीँ आइपुगेर यो त मेरो घरबाट दिएको गोद्रेज हो नि भनेर श्रीमानको पालो ए थप्पड दिएर भनेर, यो चाहिँ कति वर्ष भयो तैँले तेरो भनेको, अब त हाम्रो भन न, हाम्रो भन्नुपर्छ। अनि यो त हाम्रो पो त, तिम्रो मात्र होइन। अनि फेरि एक थपेछ अरे, अनि सोधेछ अरे यो कसको गोद्रेज? त्यति बेला चाहिँ बिचरा श्रीमतीले भनेर हाम्रो गोद्रेज भनेर बिचरा अँ पाराले अब चाहिँ हाम्रो भन्नुपर्छ। फेरि बेडमा लगेर एक दिएर सोधेछ अरे यो कसको बेड? हाम्रो बेड भनेर। फेरि चुल्हामा लगेर ग्यास चुल्हा बालेर भनेछ अरे यो कसको हो ग्यास चुल्हा? हाम्रो। हिजोसम्म चाहिँ मेरो कि मेरो भन्ने हाम्रो भन्नु थालेछ। भक्कु कुटिराखेर बिचरा अफिस गएछ। तर साह्रो नराम्रो लागेछ, मैले त माया गर्छु भनेर लिएको थिएँ, उसैको त हो, उसैको माइत घरबाट त दिएको, अनि मैले कुटेँ, मैले त्यसो नगरेको भए पनि हुन्थेछ, म साह्रो उसलाई गिल्टी भएछ। अनि 12 बजी चाहिँ बरु घरमै गएर लन्च गर्छु, होस् आज हाफ मात्रै गर्छु ड्युटी, उसलाई सरी पनि भन्छु, अघि चाहिँ बाघ जस्तो भएर निस्किएको बिरालु जस्तो भएर गएछ अरे। यसो गएको त बिचरा लुगा धुँदै थियो अरे, सोक त्यति बेला पनि 12 बजी पनि रुँदै थियो अरे, बिहान कुटिराखेको 12 बजी पनि दागै दाग भएर रुँदै थिएछ। अनि त्यति बेला भनेछ के हो, कान्छी भने कि नान्नु भने कि सान्नु भने कि छुन्नु भने कि हो, प्राणप्रिय ढुकुर भन्यो कि मलाई थाहा भएन। अनि त्यति बेला भनेछ के गर्दैछौ? अनि बिचरा जुरुक्कै उठेर भनेर हाम्रो कुर्ता सुरुवाल धोएको भनेर, हाम्रो कुर्ता सुरुवाल खासमा त छोरी मान्छेको मात्रै हुन्छ, अब अघि दिनभरि बिहानैदेखि कुटेको कारणले गर्दा त्यहाँ चाहिँ हाम्रो नभन्नुपर्ने थियो उसले, तर त्यो पनि हाम्रै कुर्ता सुरुवाल भन्थ्यो अरे। कतिवटा कुरा छ। फेरि मैले तपाईँलाई हाम्रो एकता युनिटी भनेपछि ए कुरा त यसो पो रहेछ भने फेरि उता बदमासको लागि पनि एकतामा आउनु भनेको होइन, त्यसलाई चाहिँ डिसर्न गर्नुपर्छ, हामीले छुट्याउनु सक्नुपर्छ। बाइबलमा नि एकताले चारजना व्यक्तिले बोकेको एउटा पक्षघातीलाई नि ख्रीष्ट येशूले नि त्यो बिमारीलाई देखेर होइन, चारजनाको एकतालाई देखेर चाहिँ यो मान्छे निको भयो भनेर पठाएको। हाम्रो परिवारको एकताभित्र नि परमेश्वरले साह्रो ठुल्ठुलो काम गर्नुहुन्छ। नम्बर 1, तपाईँलाई टेन्सन लाग्यो होला, 5वटा भनेको थियो, एउटा पनि सक्दैन त भनेर। दोस्रो नम्बरमा यो छोरीहरूको जीवनमा भएको दोस्रो भागलाई हामी अलिकति हेर्नेछौँ। सलोफादका छोरीहरूको दोस्रो भाग चाहिँ के हो त भन्दै गर्दा उनीहरूमा चाहिँ हिम्मत थियो। आमेन भनिदिनुहोस् न। यो चाहिँ कस्तो हिम्मत भन्दै गर्दा नि छोरी मान्छेहरू नि त्यहाँसम्मको रेकर्डमा हेर्नुभयो भने कहिले पनि पुजारीहरू भएकोमा र भेट हुने पालमा त्यसरी गएको छैन। तर यो छोरीहरू सलोफादका छोरीहरूलाई चाहिँ कहाँबाट हिम्मत आएको, कहाँबाट जोस आएको, कहाँबाट चाहिँ आँट आएको यिनीहरूमा? अनि नि यो छोरीहरू चाहिँ नि डर छेरुवाहरू होइन, तर यो छोरीहरू चाहिँ हिम्मतदार छोरीहरू हो। डर बोकेको होइन, यिनीहरू त्रासित भएर हरेस खाएकोहरू होइन, हिम्मत बोकेकोहरू। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँ र मेरो जीवनमा धेरै हामीले सोचेको जस्तो कुरा छैन होला, तपाईँ र मैले भनेको जस्तो भएको छैन होला, हामीले चाहेको जस्तो भएको छैन होला, कहिल्यै पनि हिम्मत नहारौँ। आज म तपाईँलाई भन्छु, तपाईँ र मैले गर्दैछौँ हाम्रो परिश्रमहरूमा नि धेरैचोटि तपाईँ र म सायद थाकिसकेको छौँ होला, अनि भन्दै होला मान्छेले हुँदैन हो भनेर। तर आज म भन्छु, ख्रीष्ट येशूको नाममा हामी हिम्मत चाहिँ नहारौँ, हामीले कदम चालौँ। तपाईँ र मैले ख्रीष्ट येशूमा भइकन जब तपाईँ र मैले कदम चाल्छौँ, मैले अस्ति पनि भने हामीले एक कदम चाल्दै गर्दा स्वर्गले हजारौँ कदम चाल्छ। तपाईँले राम्रो घर बनाउन सक्नु भएको छैन होला, हिम्मत नहार्नुहोस्, तपाईँको घर बनिन्छ। तपाईँले राम्रो जब पाउनु भएको छैन होला, हिम्मत नहार्नुहोस्, तपाईँको लागि परमेश्वरले राम्रो जबको बन्दोबस्त गर्नुभएको छ। तपाईँको सेवकाई फस्केको छैन होला, तपाईँको सेवकाई बढेको छैन होला, म तपाईँलाई इन्करेज गर्छु, हरेस नखानुहोस्, तपाईँको सेवकाई बढ्नेछ, हिम्मत नहारौँ हामी। तपाईँको अन्न उब्जनीहरूमा, तपाईँको व्यवसायमा, तपाईँको आउने स्रोतहरूमा, तपाईँको बिजनेसमा, तपाईँको जीवनमा भनेको र सोचेको जस्तो भएको छैन होला, तपाईँको छोराछोरी भनेको र सोचेको जस्तो भएको छैन होला, तपाईँको परिवार भनेको र सोचेको जस्तो भएको छैन होला। हिम्मत किनभने यिनीहरूको जीवनमा मलाई लाग्छ, अघि बिहान पढ्दै थिएँ, पक्का पनि यिनीहरू चाहिँ हिम्मतदारहरू हो। छोरी मान्छेहरू हिम्मतदार थियो। बाउहरू, आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँको छोराछोरीले तपाईँले भनेको जस्तो नभइराखेको अवस्थाको महसुस गर्दै हुनुहुन्छ, हिम्मतदार होस् बाउहरू। आज म इन्करेज गर्छु आमाहरू, छोराछोरीहरू, तपाईँको आमा बाउलाई तपाईँले भनेको जस्तो रुँदा कराउँदा भन्दा पनि भएको जस्तो, त्यो सोचेको जस्तो तपाईँले ठाउँमा भेटाउनुहोस्, देख्नु भएको छैन होला। म इन्करेज गर्छु छोराछोरीहरू हरेस नखानुहोस्। तपाईँको पतिलाई देखेर पत्नीहरू हरेस नखानुहोस्, तपाईँको पत्नीलाई देखेर पतिहरू हरेस नखानुहोस्, छोराछोरीलाई देखेर हरेस नखानुहोस्। कोही कोही बेला नि तपाईँलाई मैले सोचेको जस्तो हुँदैन, कोही कोही बेला हरेस लाग्छ, तर पनि त्यो अवस्थामा पनि म एक्लै हुँदै गर्दा पनि हिम्मत गर्छु। म एक्लै छु, मैले परिवारबाट हात पाइनँ, मैले परिवारबाट साथ पाइनँ, मैले जुन व्यक्तिलाई लगानी लगाएँ, मैले जुन छोराछोरीलाई लगानी लगाएँ, मैले जुन आमा बाउलाई भरोसा गरेँ, त्यो ठाउँबाट मैले भनेको र सोचेको जस्तो भएन तपाईँलाई लाग्दो होला। तर पनि म तपाईँलाई भन्छु, हिम्मत नहार्नुहोस्, बलियो हुनुहोस्। कोही कोही बेला नि यति धेरै हरेस लाग्छ कि भनेको र सोचेको जस्तो कहीँ देखिँदैन, भेटाइँदैन। यो छोरीहरूको को थियो र? यो छोरीहरूको बाउ छैन, यो छोरीहरूको आमा छैन, यो छोरीहरूले आफूले एउटा कुरा भन्दैछ कि हाम्रो कोही पनि, इभन छोरा पनि छैन हाम्रो परिवारमा। तर पनि नि मोशा भएकोमा जाने हिम्मत गरे, भेट हुने पालमा पुजारीहरू बस्ने ठाउँमा पुगेको छ। कति मजाको कुरा, हिम्मतदार आमाहरू, हिम्मतदार बाउहरू, हिम्मतदार छोराछोरीहरू, हामी अघि बढौँ, किनभने हामी अघि बढ्ने पुस्ताहरू। तपाईँ र मेरो जिन्दगीमा धेरैचोटि रित्तो भयौँ होला, धेरैचोटि तपाईँ र म आँसुमा बितायौँ होला, धेरैचोटि तपाईँ र मेरो जिन्दगीमा नि गाह्रो भयो होला, तपाईँ र मैले एक्सपेक्टेसन गरेको जस्तो भएन, धेरैचोटि तपाईँ र मैले सोचेको जस्तो भएन। तर पनि म आज तपाईँलाई भन्छु, हिम्मत नहारौँ। 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई नि संसारले नि एक्लै बनाएर छोडिदिएको, उसको रुपियाँ पैसा नि संसारले सबै चुसेर फ्याँकिदिएको। बाइबलले भन्छ उसको सबै पैसाहरू पनि सिद्धिएको थियो अरे, डक्टरहरूको कोसिस सिद्धिएको थियो। अनि के भनेर छोडिदिएको थियो? पैसा पनि सिद्धियो, कोसिस पनि सिद्धियो। अनि 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई अब त मर्छस्, तेरो लागि मृत्यु बाहेक अरू केही पनि छैन, तँ एक्लो त भइस् भइस्, त्यो पनि त्यही माथि तँ त अशुद्ध। रगत बग्नु भनेको चाहिँ अशुद्ध है। रगत बग्ने स्त्रीहरू चाहिँ अशुद्ध भन्थ्यो त्यति बेला। मन्दिरमा जान पाउँदैन थियो, भिडभाडमा जान पाउँदैन थियो, कसैलाई छुन पाउँदैन थियो, बोल्ने अनुमति पनि मिल्दैन थियो, टाढोबाट बोल्नु पर्थ्यो। अशुद्ध, एक्लिएको, बिमारी, रोगी, पहिलिएको, लुटिएको, रित्तो भएको, फाइनेन्सियली रुपियाँ पैसाहरू पनि सकिएको। तर नि यो स्त्रीलाई नि त मर्छस्, सकेनौँ हामीले भनेर छोडिदिएको। तर यो स्त्रीभित्र एउटा हिम्मतको दियो जलेको थियो, यो स्त्रीभित्र एउटा हिम्मतको नि बत्ती निभेको थिएन। अनि यो स्त्रीभित्रको हिम्मतको बत्ती जल्लाई गर्दाखेरि एक दिन उसले सुन्यो, नासरतको यीशु यो बाटो भएर जाँदै हुनुहुन्छ। मलाई मान्छेले अशुद्ध भने पनि भनोस्, मलाई मान्छेले नि त्यहाँनिर जाँदै गर्दा रोक्छ भने पनि रोकोस्, मलाई मान्छेहरूले त्यहाँनिर जाँदै गर्दा ढुङ्गाले हान्छ भने पनि हानोस्, तर म भित्र संसारले त मलाई हरेस खुवाएको छ, डक्टरले त मलाई हरेस खुवाएको छ, रुपियाँ पैसाको फाइनेन्समा चाहिँ म हरेस लाग्दो व्यक्ति भएको छु, अशुद्ध छु, एक्लो छु, रित्तो छु, तर पनि म हिम्मत हार्दिनँ, म जान्छु। मेरो येशूलाई एकचोटि भए पनि म छुन्छु, एकचोटि भए पनि म यीशुको अगाडि गएर म एकचोटि भए पनि म स्पर्श चाहिँ गर्छु यीशुलाई। यो कहाँबाटको हिम्मत हो प्रिय? यो हिम्मतले गर्दा यो स्त्री गयो अनि यीशुलाई जब छोयो, यीशुले यो स्त्रीलाई निको पार्नुभयो। उसलाई मान्छेले अशुद्ध भनेर उसलाई मान्छेले टकटक्याउन सकेन, अशुद्ध भनेर यो स्त्रीलाई लखेट्न पाएन, किनभने त्यो दिन यीशु ख्रीष्टले उसको हिम्मतलाई देखेर, उसको पाइलालाई देखेर ख्रीष्ट यीशुले अद्भुत काम गर्नुभयो, चङ्गाइदिनु भयो। आज तपाईँ मेरो पनि त्यही अवस्थामा, त्यही परिस्थितिमा छौँ भने यो वचन म तपाईँको लागि बोल्दैछु। तपाईँले मेरो जिन्दगीमा सायद सबै भागहरूबाट तपाईँ र मलाई हर्ट भएको छ होला, सबै पक्षबाट तपाईँ र मलाई नि सायद चकनाचुर र लथालिङ्गै भएको छौँ, सबै ठाउँहरूबाट तपाईँ र म चाहिँ सायद हरेस लाग्दो अवस्थामा पुगेका छौँ। तपाईँ र मेरो जिन्दगीमा कहिले पनि पोजिटिभ कुराहरू सुन्न सकेका छैनौँ। तपाईँको घरमा आउनेले तपाईँलाई निराश खुवाउँछ, तपाईँसँग बोल्ने व्यक्तिले तपाईँलाई निराश खुवाउँदो हो, तपाईँको परिश्रममा तपाईँले निराशा भेटाउनुहुन्छ, तपाईँको स्वास्थ्यमा निराशा, तपाईँको जीवनको कुनै पनि भागहरूमा तपाईँलाई निराशा निराशा देख्दै हुनुहुन्छ भने नि यो वचन तपाईँको लागि बोल्छु अनि भन्छु, हिम्मत गर्न सुरु गर्नौँ, हिम्मत नहारौँ। यो 12 वर्षसम्म रगत बग्ने एउटा स्त्रीले त हिम्मत गर्यो, यो 5वटा छोरीले त हिम्मत गर्यो। के आज तपाईँ र मैले हिम्मत गर्न सक्दैनौँ?
पत्रुसले एक दिन येशू ख्रीष्ट पानीमा हिँडेको देखेर भन्यो, यदि येशू तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने म पनि पानीमाथि हिँड्छु नि। त्यत्रो चेलाहरू थियो, तर पत्रुसले हिम्मत गर्यो, आँट गर्यो, तपाईँले मलाई अनुमति दिनुभयो भने म पनि पानीमाथि हिँड्छु नि, मलाई त्यो हिम्मत आउँदैछ, मलाई त्यो आँट आउँदैछ, येशू तपाईँ नै हुनुहुन्छ भने म हिँड्छु नि, हिम्मत गर्छु। येशूले भन्नुभयो आइज। यो व्यक्ति हिम्मत गरेर हिँड्यो। अरू चेलाहरू हिँड्यो भन्दैन नि, अरू चेलाहरू कहाँ गएको थियो, किन भन्दै गर्दा सायद उनीहरूमा पानीमाथि हिँड्ने हिम्मत थिएन। तर ख्रिस्ट यीशुमा जब पत्रुसले हिम्मत गर्यो नि, यो मान्छे हिँड्यो प्रिय, हिँड्यो। जब शङ्का गर्यो, जब उसले डाउट गर्यो, जब उसले यताउता हेर्न सुरु गर्यो, त्यति बेला डुब्यो। तर पनि नि परमेश्वरले त्यो डुब्दै गर्दाखेरि पनि पत्रुसलाई डुबेरै मर्न दिनु भएन, उसको हिम्मतलाई देख्नुभयो। पत्रुसले यस्तो छोटकारीमा प्रार्थना गर्यो, येशू मलाई बचाउनुहोस्, येशू म माथि दया गर्नुहोस्। त्यो छोटो प्रार्थनाभित्र नि शक्तिशाली प्रार्थना, भयङ्कर प्रार्थना, यो के भनौँ साहित्यिक प्रार्थना पनि थिएन, छोटो प्रार्थना, येशू म माथि दया गर्नुहोस्, मलाई बचाउनुहोस् मात्रै भनेको थियो यीशुले नि। उसको हिम्मतले भरेको प्रार्थना, हिम्मतले भरेको त्यो जिन्दगीमा परमेश्वरले डुब्न दिनु भएन। हिम्मतले जिउने व्यक्ति कहिले पनि डुब्दैन, हिम्मतले हिँड्ने मान्छे कहिले पनि नष्ट हुँदैन। प्रिय, आज तपाईँको जीवनमा लाग्दैछ होला म डुबिसकेको छु, तपाईँलाई लाग्दै होला अब त म कसरी पाइला टेक्नु, तर होइन, हिम्मत गरौँ, विश्वासको पाइलाहरू चाल्न सुरु गरौँ, विश्वासमा कदम चाल्न सुरु गरौँ। हाम्रो अगाडि सायदै लाल समुद्र जस्तो अवस्थाहरू होला, हाम्रो अगाडि सायदै कठिनाइहरू होला, तर पनि हिम्मत गरौँ प्रिय। भनौँ, म हिम्मत गर्छु, मेरो परिवारमा म हरेस खाँदिनँ, हिम्मत गर्छु, म मेरो घरानालाई बनाएरै छाड्छु, हिम्मत गर्छु, म मेरो जिन्दगीमा म केही न केही चाहिँ एउटा नयाँ कामलाई म ल्याउने नै छु, मेरो परिवारलाई म सुधार्ने नै छु। हिम्मत गरौँ है। आज म तपाईँलाई इन्करेज गर्छु, परमेश्वरले तपाईँ मेरो जीवनमा केही न केही काम गर्नु नै हुनेछ। तेस्रो कुरालाई हामी हेर्नेछौँ। नम्बर थर्डमा यिनीहरूको जीवनमा के थियो भन्दै गर्दा मैले यहाँनिर तपाईँसँग थुप्रै कुराहरू भन्नुपर्ने सोच्दै थिएँ, यद्यपि मैले यतिमै राखेको छु। अनि उनीहरूमा चाहिँ राम्रो स्वभाव थियो, गुड एटिट्युड थियो। यिनीहरूको जीवनको स्वभाव, यिनीहरूको चरित्र के थियो भन्दै गर्दा नि तपाईँले हेर्नुभयो भने नि यसो भनेको छैन, सबै जग्गा जमिन मलाई देऊ भन्नु पुगेको होइन। यो चाहिँ पाँचजना केटीहरू, पाँचजना छोरीहरू नि सोर पटार मलाई देऊ भन्नु गएको होइन है, तर यति चाहिँ भन्नु गएको, अलिकति मेरो पिताको नाममा, मेरो सन्तानको नाममा, मेरो परिवार र घरानाको नाममा अलिकति भए पनि अंश देऊ भन्नु गएको। यहाँनिर नि भयङ्कर भएर यिनीहरूले चाहिँ नि पेल्नु गएको होइन, भयङ्कर भएर यहाँनिर थर्काउनु गएको पनि होइन, मलाई दिनै पर्छ, हुनै पर्छ, नत्र भए म अनसन बस्छु भन्नु पनि गएको होइन। तर यिनीहरू यस्तो इमान्दारी भएर के भनेको छ भन्नुहोस् त, मेरो पिता चाहिँ, हाम्रो पिता चाहिँ पापको कारणले गर्दा मरेको छ। कस्तो गुड एटिट्युड, लुकाएन के, भयङ्कर थियो त मेरो बाउ, तिमीहरूलाई त थाहा पनि छैन भनेन के, बढाइ चढाइ गरेन। कोही कोही बेला त भत्किगएको पनि बनाउने कोसिस जबरजस्ती गर्छौँ, झन् भत्किन्छ नि। एक दिन एउटा केटा भयङ्कर बाइक लगेर जाँदै थियो अरे कि, त्यो डरलाग्दो घुमाएर चाहिँ नि चेलीबेटी पनि थिएछ अरे, केटीहरू पनि राम्री राम्री केटीहरू पनि जाँदै थिएछ अरे। आमामा, बाइक चाहिँ टन्न बजाएर चाहिँ स्वाट्टै घुमाउ भने त उत्तानो चेत परेछ अरे कि, ला दाजु लड्नु भयो भनेर केटीहरू गएको त होइन होइन बहिनी don't worry, मेरो पार्किङ गर्ने स्टाइलै यस्तै हो भनेर। तर अनुहार हेर्दा चाहिँ नि खासमा पार्किङ गरेको अरे उसले, यस्तै हो मेरो स्टाइलै भन्छ, तर अनुहार चाहिँ दुखेर तिन पत्र परिसकेको, मिलाएको के कोही बेला हुन्छ नि जबरजस्ती मिलाउने। आज म तपाईँलाई भन्नु खोज्दै गरेको, तपाईँ र मेरो जिन्दगीमा यस्तो व्यक्ति हुन जरुरी छ कि तपाईँ र म हाम्रो जिन्दगीको इमान्दारिता, हाम्रो स्वभावहरूमा नि इमान्दारिता, तपाईँ र मेरो चरित्रहरूमा, तपाईँ र मेरो विचारहरूमा, तपाईँ र मेरो मनमस्तिष्कहरूमा, तपाईँ र मेरो माइन्डसेटमा साँच्चै नै सही विचारलाई लिएर जिउने व्यक्तिहरू। यो छोरीहरू नि गद्दार भएन, यो छोरीहरू गडबड भएन, यो छोरीहरू गुल्चे खेल्ने थिएन, होइन? यो छोरीको जीवनमा नि अरू कुनै पनि त्यस्तो आदत थिएन, किनभने उनीहरूले भन्छ सबै हिस्सा होइन, मेरो बाउको सानो नामको लागि भए पनि दिनुहोस्, त्यही माग्न मात्रै आएको, डल्लै हुनैपर्छ भन्नु आएको होइन, होइन? हामी यहाँनिर नि लडाइँ गर्नु आएको होइन, हामी यहाँनिर तपाईँसँग मुद्दा लगाउन आएको होइन, तर हामीलाई सानो भए पनि भाग चाहिँ दिनुहोस् न, कति मिठो कुरा नि, त्यतिमा हामीलाई पुग्छ। अनि उनीहरूको स्वभाव, उनीहरूको चरित्रलाई हेरेर नि मोशा छक्कै पर्छ, हारुन छक्कै पर्छ। यो अद्भुत कुरा छ। तपाईँ र मेरो जिन्दगीको डेली लाइफको हाम्रो आदतहरू कोही कोही बेला परिवर्तन हुन्छ। अनि यो आमा, यो छोरीहरूको जिन्दगीलाई हेर्नुहोस्, कस्तो इमान्दारीको जिन्दगी। हामीलाई एउटा सानो पोर्सन दिनु, सानो भाग दिनु, त्यति भए पनि मलाई पुग्छ। हेर्नुहोस् है। अनि तपाईँ र मेरो जिन्दगीमा नि परमेश्वरले हाम्रो जीवनको इमान्दारितालाई हेर्नुहुन्छ। यिनीहरूले नि गएर 3 पदमा भनेको छ, हाम्रो पिता चाहिँ पापको कारणले गर्दा मरेको हो, कहीँ ढाकछोप गरेन। आज हाम्रो पापहरूलाई नढाकौँ, हाम्रो गल्तीहरूलाई नढाकौँ, तपाईँ र मैले गर्दै गरेको हाम्रो कमजोरीहरूलाई नि तपाईँ र मैले प्रभुको अगाडि राखौँ। आज म तपाईँलाई भन्नु खोज्दै गरेको कुरा के हो भन्दा नि, तपाईँ र मेरो जिन्दगीको हरेक भागहरूलाई प्रभुको अगाडि राखौँ। तपाईँ र मेरो स्वभावहरू, तपाईँ र मेरो चरित्रहरू, तपाईँ र मेरो जिन्दगीको कुनै पनि अंशहरू प्रभुको अगाडि जब इमान्दारिताको लागि हामीले सुम्पेका हुन्छौँ नि, त्यो जिन्दगीले नि फरक ल्याउँछ, फरक ल्याउँछ। हाम्रो परिवारलाई, नानीहरूलाई इमान्दारितामा जिउन सिकाउँ, हाम्रो घरानालाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो पति पत्नीको जिन्दगीहरूलाई इमान्दारितामा प्रभुमा साँच्चै नै आदरणीय भएर हामीले जिउन सिकाउँ, होइन?
Hallelujah.
यो छोरीहरूको जिन्दगीको नि स्वभाव साँच्चै नै इमान्दारिताले भरेको थियो, यिनीहरूको ईश्वरीय स्वभाव थियो। अनि 4 नम्बरमा छिट्टो गरिकन म तपाईँसँग भनौँ, 4 नम्बरमा नि एउटा शक्तिशाली कुरा के भयो भन्दै गर्दा नि, उनीहरूले चाहिँ त्यसपछि के गर्यो भन्दै गर्दा चाहिँ उनीहरूले चाहिँ एउटा इतिहासलाई बदलाइदियो। त्यो दिनसम्म नि छोरीहरूको पनि अंश हुनुपर्छ भन्ने भागै थिएन। तर नि मोसालाई यो कुराहरू देख्दै गर्दा नि, उनीहरूको जीवनको एकतालाई देख्दा, उनीहरूको जीवनको हिम्मतलाई देख्दा, उनीहरूको जीवनको स्वभावलाई देख्दै गर्दा, चरित्रलाई देख्दै गर्दा नि मोसालाई त्यत्तिकै टकटकाइ पठाउनु मन परेन, त्यत्तिकै पन्साउनु मन परेन मोसालाई। अनि नि मोसाले चाहिँ नि एउटा बिन्ती लगेर चाहिँ प्रभु भएकोमा गयो, परमेश्वर भएकोमा गयो, प्रभु। अनि यहाँनिर चाहिँ सलोफादका छोरीहरूले यसो भन्छन्, सलोफादका छोरीहरूले चाहिँ यस्तो कुरा गरिराखेको छ, सलोफादका छोरीहरूको आदत यस्तो छ, सलोफादका छोरीहरू एकतामा छ, सलोफादका छोरीहरूको जीवनको यो त्यो कुरा जब परमेश्वरको अगाडि जब राख्छ नि, अनि परमेश्वरले चाहिँ नि मोसालाई भन्छ, साह्रो मजाको कुरा छ, अलिक तलतिर आएर छ, कसो भन्छ भन्दै गर्दा नि 5 पददेखि म मुनि पढ्छु है, 27 को 5 पददेखि मोसाले तिनीहरूको मामिला परमप्रभु कहाँ ल्याए। अनि 6 पदले भन्छ, परमप्रभुले मोसालाई भन्नुभयो, सलोफादका छोरीहरूले उठाएको कुरा ठिकै हो। आमेन भनिदिनुहोस् न। परमेश्वरले पनि नि यो एकतालाई देखेर मोसाले मात्र होइन, परमेश्वरले पनि सहमति दिनुभयो। यिनीहरूको हिम्मतलाई देखेर परमेश्वरले पनि सहमति दिनुभयो। यिनीहरूको स्वभावलाई देखेर परमेश्वरले पनि सहमति दिनुभयो। आज म तपाईँसँग यो इन्करेज गर्न चाहन्छु, तपाईँ र मेरो एकतालाई जब परमेश्वरले देख्नुहुन्छ नि, परमेश्वर सहमत हुन थाल्नुहुन्छ। जब तपाईँ र मेरो हिम्मतलाई प्रभुले देख्न सुरु गर्नुहुन्छ, उहाँ सहमत हुन सुरु गर्नुहुन्छ। जब तपाईँले मेरो इमान्दारितालाई देख्नुहुन्छ, जब तपाईँले मेरो असल स्वभावलाई परमेश्वरले देख्न सुरु गर्नुहुन्छ नि, उहाँ हामीसँग सहमत हुन सुरु गर्नुहुन्छ। सबै संसारै सहमत भएर पनि परमेश्वर हाम्रो पक्षमा छैन भने साह्रो दुःख लाग्दो कुरा है। भयङ्कर भयङ्कर मान्छेहरू पनि हामीसँग होला, तर नि परमेश्वरै हामीसँग छैन भने चाहिँ दुःख लाग्दो कुरा है। अनि आज म तपाईँसँग भन्न खोज्दै गरेको कुरा बरु साधारण कुरा किन हुनुहोस्, ईश्वरीय कुरामा तपाईँ र म जब जिउन सुरु गर्छौँ नि, परमेश्वरले हामीसँग सहमति दिन सुरु गर्नुहुन्छ। परमेश्वरले सहमति दिइसकेपछि के भयो? अनि यहाँनिर भन्छ, ठिकै हो, तैँले तिनीहरूलाई तिनका बुबाका दाजुभाइहरूसँग अधिकार दिनु, तैँले तिनीहरूलाई बुबाको उत्तराधिकार बनाइदिनु। इतिहास कोरियो, एउटा हिस्ट्री लेख्यो यो छोरीहरूले। अनि त्यो दिनसम्म चाहिँ त्यस्तो कुनै पनि व्यवस्था बनिएको थिएन, छोराहरूको हिस्सा चाहिँ छोरीले पाउनुपर्छ भन्ने थिँदै थिएन। तर परमेश्वरले भन्नुभयो, मोसा यो कुरा ठिकै हो, छोराहरूले पाउने जति सहुलियत थियो, हिस्सा थियो, यिनीहरूले पनि त्यही पाउनुपर्छ। यिनीहरूको लागि तैँले यो कुरालाई पास गरिदे, यिनीहरूको लागि तैँले आजको दिनदेखि उसो डिक्री एन्ड डिक्लेयर गरिदे। त्यो दिनदेखि नै लेखियो, छापियो। अनि यो छोरीहरूले, सलोफादका छोरीहरूले नि इतिहास बदलायो। आमाहरू, आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यदि यो छोरीहरूको कोही थिएन, तर तपाईँसँग त आज कसै हुनुहुन्छ? तपाईँसँग तपाईँको श्रीमान छ, तपाईँसँग तपाईँको छोराछोरीहरू छ, तपाईँसँग हामी मण्डली छौँ।
Hallelujah.
केही इतिहासलाई बदलाउन सक्नुहुन्छ। छोराहरू, आज बाबुहरू, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँसँग कोही छैन होला सायद संसारको अवस्थामा हेर्दै गर्दा, तर परमप्रभु परमेश्वर तपाईँसँग हुनुहुन्छ।
Amen.
तपाईँको छोराछोरी तपाईँसँग छ, हामी मण्डली तपाईँसँग छौँ। एउटा इतिहासलाई हामीले बदलाउन सक्छौँ। आजको दिनसम्म जे इतिहास भयो, आजको दिनसम्म गलत इतिहासहरू कोरियो होला, आजको दिनसम्म तपाईँ र मैले नकारात्मक इतिहासहरू कोरियो होला हाम्रो जीवनमा, तर प्रभुलाई भनौँ, अब परमेश्वर म एउटा नयाँ इतिहासलाई कोर्न चाहन्छु। के तपाईँलाई भनेको होला संसारले, तैँले त सक्छस् र? हुँदैन, सक्दैनस्, तँ जस्तोले गर्न सक्दैनस्, इतिहास कोर्न सक्दैनस् भनेको होला। तर आज म तपाईँलाई भन्छु, सक्छौँ। हिजोको दिन हामीले गलत कोरी पठायौँ होला, हिजोको दिन तपाईँलाई मेरो जिन्दगीमा गलत कुरा कोरियो होला, हाम्रो सङ्गतले गर्दा, हाम्रो व्यवहारले गर्दा, हाम्रो अनेकताले गर्दा, हाम्रो जिन्दगीको डरले गर्दा, हाम्रो जिन्दगीको चरित्रले गर्दा। तर अहिले पनि आशा के छ भन्दै गर्दा हामीले नयाँ इतिहासलाई कोर्न सक्छौँ। हाम्रो भत्किँदै गरेको परिवारहरूमा नयाँ इतिहास, हाम्रो जिन्दगीहरूमा नयाँ इतिहास, निराशाले छाएको परिवारहरूमा नयाँ इतिहास, निराशाले छाएको जिन्दगीहरूमा नयाँ इतिहास, हाम्रो घरानाहरूमा नयाँ इतिहास। ब्याङ्क ब्यालेन्स छैन होला, मान्छे छैन होला, तपाईँको जीवनमा कुनै टेक्निक, आइडिया, ट्यालेन्ट छैन होला, तर परमेश्वरको वचनको एकता र एकीकरणमा तपाईँ र म जब उभिन सुरु गर्छौँ, इतिहास बदलाउन सक्छौँ। तपाईँ र म चाहिँ इतिहास कोर्ने व्यक्तिहरू, इतिहास बदलाउने व्यक्तिहरू। हामीले अरूको इतिहास धेरै पढ्यौँ, अरूको इतिहास धेरै बोल्यौँ, तर अब हामी आफूले आफूले नयाँ इतिहास कोर्नको लागि प्रभुले भन्नुहुन्छ, ए तैँले सक्छस्, तैँले सक्छस्, नयाँ इतिहास कोर्न तैँले सक्छस्, किनभने अहिले चाहिँ पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँ र मसँग परमेश्वरको वचन छ। अन्तमा परमेश्वरको वचनलाई मैले हेर्दै गर्दा यो छोरीहरूको जीवनमा के भेटाएँ भन्दै गर्दा आफ्नो अधिकारको विषयमा यिनीहरू अन्जान थिएन। यिनीहरूलाई थाहा थियो, सायदै पार्लिमेन्टले पास गरेको छैन, सरकारले पास गरेको छैन, तर रियालिटीमा, वास्तविकतामा हाम्रो भाग, हाम्रो अधिकार हामीले पाउँछौँ। चार पाँचजना यो छोरीहरूमा भित्र विश्वास थियो, यिनीहरूले देखेको थियो, यिनीहरूलाई थाहा थियो हामीले पाउने अधिकार, हामीले पाउने हिस्सा, हामीले पाउने हाम्रो जिन्दगीको सबै पोषण भाग हामीले पाउँछौँ। यो स्त्रीहरूलाई थाहा थियो, अन्जान थिएन। तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको व्यक्तिहरू, तपाईँ र मेरो जिन्दगीमा नि शैतानले लुटिलगेका सबै कुराहरू ख्रीष्ट येशूले आजभन्दा 2026 साल अगाडि नै फर्काइदिनु भएको छ, फर्काइदिनु भएको छ। तपाईँ र मेरो जिन्दगीको भागहरू, तपाईँ र मेरो जिन्दगीको अधिकारहरू, तपाईँ र मैले पाउने पोषण, तपाईँ र मैले पाउने अधिकारको लागि तपाईँ र म जहिले पनि उभिनुपर्छ। हामी जहिले पनि माथि पञ्चायत अफिस जान्छौँ नि, किन भन्दै गर्दा हाम्रो पाउने अधिकारको लागि जान्छौँ, होइन? घरि पनि बोलाउँछ, घरि पनि हामी कुद्दै गरेको, हतार पतार फोन घुमाउँदै गरेको। अहिले त त्यो पनि के गरिदियो अरे भन्नुहोस् त, अधिकारको पनि अगाडिको अ काटिदियो अरे, धिकार मात्रै भएको छ अरे, होइन? हिजो आज त्यस्तै भएको त, अहिलेको के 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 निस्क्यो निस्क्यो, होइन? अनि उनीहरूको लागि त अधिकार गयो, धिकार मात्रै भयो। आज म तपाईँलाई के इन्करेज गर्छु भन्ने गर्दा नि, यो छोरीहरूलाई नि उनीहरूको अधिकारको विषयमा यिनीहरू अन्जान थिएन, थाहा थियो हामीले पाउने भाग हामीले पाउँछौँ। आज मण्डली म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँ र मेरो लागि परमेश्वरले राखिदिनु भएको भाग, तपाईँ र मेरो चङ्गाई तपाईँ र मेरो अधिकार हो, तपाईँ र मेरो उन्नति तपाईँ र मेरो अधिकार हो, तपाईँ र मेरो लागि राखिदिनु भएको स्वस्थ अधिकार हो, तपाईँ र मेरो लागि राखिदिनु भएको विजय तपाईँ र मेरो भाग हो। प्रिय, तपाईँ र मेरो जिन्दगीको अनन्तता हाम्रो भाग हो, तपाईँ र मेरो खुसी परमेश्वरले हाम्रो लागि राखिदिनु भएको भाग हो, अधिकार हो। तपाईँ र मलाई एकछिन निराश पार्ला, हताश पार्ला, तर पनि दिनहुँ तपाईँ यो कुरामा विश्वस्त भएर उभिनुहोस्। प्रभुले दिनुभएको चङ्गाई मेरो लागि भाग हो, ओ स्वस्थ मेरो परिवारको लागि भाग हो, शान्ति मेरो परिवारको भाग हो, खुसी मेरो परिवारको भाग हो, प्रशस्तता, उन्नति र समृद्धि मेरो परिवारको लागि भाग हो। आमेन भन्नुहोस् न हौ। मैले त तपाईँको लागि पो बोलेको है। उन्नति तपाईँको भाग हो। आज म तपाईँलाई इन्करेज गर्दैछु, छुटकारा, स्वस्थ, सुरक्षा, उन्नति, समृद्धि, प्रशस्तता तपाईँको भाग हो। आमेन। प्रभुलाई महिमा होस्। अनि यो छोरीहरूको जीवनमा पनि नि आफ्नो अधिकारको विषयमा, आफ्नो भागको विषयमा यिनीहरू अन्जान थिएन। म तपाईँलाई यति बेला इन्करेज गर्दै प्रभुको वचनलाई अन्त गरिराखेको छु। तपाईँलाई लागेको होला के दुःखै मात्रै हो त मेरो भागमा, आँसु मात्रै हो त, असफलता मात्रै हो त, एक्लोपन मात्रै हो त, के हार मात्रै हो त मेरो जीवनको भाग? तपाईँलाई सायद त्यही लागेको छ होला र तपाईँले भन्दै हुनुहुन्छ होला, ए आँसु मात्रै हो, असफलता मात्रै हो, यस्तै हो, जति गरे पनि हुँदैन तपाईँलाई भइराखेको छ भने नि आज म तपाईँको माइन्डसेटलाई चेन्ज गर्न चाहन्छु, बदलाउन चाहन्छु। अनि त्योभन्दा पनि धेरै चाहिँ तपाईँको उत्तम भागहरू छ, उत्तम भागहरू छ। समृद्धि, आदर, सम्मान, पूर्ण स्थापना तपाईँ र मेरो जिन्दगीमा परमेश्वरले राखिदिनु भएको प्रशस्तता, परिवारको खुसी। हामी यस्ता व्यक्तिहरू पनि होला जसको जीवनमा कहिले परिवारमा खुसी हामीले देख्न बिस्तारै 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 धमिलिँदै गएको होला। अनि तपाईँलाई लाग्दैछ अब मेरो परिवारको खुसी छैन, तर होइन, आज म तपाईँलाई भनौँ, तपाईँको परिवारको लागि खुसी तपाईँको उत्तम भाग हो। तपाईँले धेरै दुःख गर्नुहुन्छ तर पनि तपाईँको पैसा रुपियाँहरू हातमा रहँदैन, दुःख कष्टले साह्रो धेरै तपाईँलाई चेपेको महसुस हुन्छ, यही त होला मेरो भाग तपाईँलाई लाग्दो, तर होइन, त्योभन्दा पनि धेरै प्रशस्तता परमेश्वरले तपाईँको हिस्सा, तपाईँको भाग, तपाईँको पोषण राखिदिनु भएको छ। आज परमेश्वर हामी धन्यवाद भनौँ, प्रभु म पनि यो पाँचवटा छोरीहरू जस्तो, सलोफादका छोरीहरू जस्तो तपाईँको अगाडि आउन चाहन्छु। तपाईँको वचनको एकतादेखि म कहिले पनि भाँडिँदैन। तपाईँको वचनको एकता, तपाईँ परमेश्वरको एकतादेखि, मण्डलीको एकतादेखि, परिवारको एकतादेखि म अदली बदली कहिले पनि हुँदैन। अनि मेरो जीवनमा म कहिले पनि हिम्मत हार्दिनँ। आउनुहोस् हामी प्रार्थना गरौँ, दुई शब्दमा प्रभुलाई धन्यवाद भनौँ। रे खान्दा ल बस खेथे रे ब र बसो खो त ल बह। हामी कसै यस्ता व्यक्तिहरू छौँ जसलाई कोही कोही बेला भित्रबाट हिम्मतहरू नि हारिसकेको अवस्थाहरू देखा पर्छ, कोही कोही बेला भित्रबाट हामी थाकेको महसुस हुन्छ। होस् अब त हिम्मत हारेको अवस्थाहरू छ भने नि प्रभुको अगाडि हामीले राखौँ। रे ब दोलु बुझ रे खा ठ र ब जे हे दे ले बे। केही समय हामी प्रार्थना गरौँ, केही समय प्रार्थना गरौँ। तपाईँलाई लागेको थियो होला मेरो जिन्दगीको दुःख चाहिँ मेरो भाग हो, म त जन्मिँदा नै दुःखलाई पाएर आएको छु, मैले त नि मेरो जिन्दगीमा असफलता चाहिँ मेरो भाग हो, जति गर्दा पनि हुँदैन भन्ने तपाईँको माइन्डसेट छ होला। तर प्रभुले भन्छ होइन छोरी, होइन छोरा, तिम्रो जिन्दगीको त्यो दुःख त केही समयको लागि मात्रै हो, तर तिम्रो सुख चाहिँ तिम्रो भाग हो। तिम्रो जिन्दगीको आँसु नै तिमीले मेरो भागको सम्झेको थियो होला, तर तिम्रो जिन्दगीको हाँसो, तिम्रो जिन्दगीको खुसी तिम्रो भाग हो। रे बा हा जे हे दे ले मे। केही समय हामी प्रार्थना गरौँ न, एकैछिन मुख खोलेर, मुख खोलाउन मण्डली, हामी एकैछिन रे बा द ल बा हा प्रभुको वचनको लागि हामी प्रार्थना गरौँ न, कि आफूले आफूलाई एकछिन मूल्याङ्कन गरौँ, जाँचौँ प्रभुको वचनको एकतादेखि म भागेको छैन। बाइबलले भन्छ जब तिमीहरू एक या दुईजना मेरो नाउँमा एउटै भएर मलाई माग्न सुरु गर्छौ, म कहाँ तिमीहरू भेला हुन्छ, म त्यहाँ तिमीहरूलाई उत्तर दिनको लागि तयार छु। रे बा हा जे हे दे ले मे। हाम्रो परिवारको खुसीलाई परमप्रभु परमेश्वरले फर्काउँदै हुनुहुन्छ, हाम्रो जीवनको एकतालाई परमप्रभुले फर्काउँदै हुनुहुन्छ, हाम्रो जिन्दगीमा चङ्गाईलाई रोक्ने डिसयुनिटी, अनेकताका कुराहरू, हो पवित्र आत्माको कामलाई रोक्ने अनेकताका कुराहरू, अलौकिक कुरालाई रोक्ने अनेकताका कुराहरूलाई परमेश्वरले तपाईँलाई मेरो जीवनबाट हटाउँदै हुनुहुन्छ, हटाउँदै हुनुहुन्छ। तपाईँ र म दुर्बल भयौँ होला, तपाईँ र म कमजोर भयौँ होला, तर परमेश्वरले तपाईँ र मलाई बल दिनको लागि उहाँ अहिले पनि हामीसँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। रे बा हा जे हे दे ले बे हे। आज तपाईँ को हुनुहुन्छ त्यो व्यक्ति? हामी एकजनाले पनि आँखा नखोलौँ, एकजनाले पनि आँखा नखोलौँ। तर आज म तपाईँ त्यो व्यक्तिलाई अनुरोध गर्न चाहन्छु, यो पाँचवटा छोरी जस्तो, सलोफादका छोरी जस्तो, प्रभु म कमजोर नभइकन उठ्न चाहन्छु, हो म हिम्मत गर्न चाहन्छु, म तपाईँको वचनको एकतामा उभिन चाहन्छु, मेरो स्वभावमा ईश्वरीय स्वभावमा उभिन चाहन्छु, इतिहासलाई बदलाउन चाहन्छु र मेरो अधिकारलाई म फेला पार्न चाहन्छु, मेरो अधिकारलाई म प्राप्त गर्न चाहन्छु भन्ने व्यक्तिहरू मात्रै आफ्नो ठाउँमा उभिदिनु होला। आँखा बन्दै होस्, म तपाईँको लागि यही ठाउँबाट दुई शब्दमा प्रार्थना गरेर आमेन भन्नेछु, किनभने हाम्रो समय 12:30 भइसकेको छ। राफा सेदलेमे रेखा ठराबाहा। साँच्चै नै तपाईँले आज पक्रिनु भएको छ, यो वचनलाई पक्रिनु भएको छ, पक्रिनु भएको छ। अझै कसै हुनुहुन्छ छोराहरू छोरीहरू? रे बाहा दलम देलिबिही। तपाईँलाई यद्यपि उठ्न गाह्रो भएको छ भने आफ्नै ठाउँमा तपाईँले हात मात्रै उठाउँदा पनि हुन्छ। तपाईँलाई कसैले देखेको छैन। परमेश्वरको आत्माको उपस्थिति हाम्रो बिचमा छ। पवित्र आत्माको ठुलो हलचल आज हाम्रो बिचमा छ। पवित्र आत्माले चाहिँ आजको दिन चाहिँ नयाँ काम तपाईँलाई मेरो जीवनमा नि ल्याउँदै हुनुहुन्छ। रे मा द ला बा से खे ठे ले बे हे रे ब्राहा से खे। रिसिभ गर्नुहोस्, रिसिभ गर्न सुरु गर्नुहोस्, रिसिभ गर्न सुरु गर्नुहोस्। यो छोरीहरूले नि हामी छोरी मान्छे त हो भनेर बसिरहेन, हो हामी कमजोर त हो भनेर बसिरहेन। यिनीहरूले हिम्मत गर्यो, हिम्मत गर्यो, हिम्मत गर्यो। तपाईँको कुन क्षेत्र छ जुन क्षेत्रले चाहिँ तपाईँ साह्रै धेरै नाराज हुनुहुन्छ? कुन क्षेत्र छ जुन क्षेत्रले चाहिँ तपाईँलाई साह्रो धेरै दुखी बनाएको छ, साह्रो धेरै हराएको जस्तो महसुस हुँदैछ? तपाईँ त्यही ठाउँमा उभिनुहोस्। रे म खन्देले बेहे सो ब्रखठ लबदेले बेहे। Thank you, thank you. मैले धेरैजनाको हातहरूलाई देख्दैछु, कतिजना उभिएको देख्दैछु। प्रभुले तपाईँलाई आशिष दियो। तपाईँले आजको वचनलाई समाउनु भएको छ। रे ब्राह सहदा। पवित्र आत्मालाई काम गर्न दिनुहोस्, पवित्र आत्मालाई काम गर्न दिनुहोस्, पवित्र आत्मालाई काम गर्न दिनुहोस्। होली होली होली। रे महासहदले रफा खथा लबा हजे। पवित्र आत्मालाई छुन दिनुहोस्, पवित्र आत्मालाई भर्न दिनुहोस्। पवित्र आत्माले तपाईँको जीवनमा एउटा नयाँ कुरालाई हुनुहुन्छ। हाम्रो अधिकार फर्काउँदैछ, हाम्रो पोषण फर्काउँदैछ। चङ्गाई तपाईँको भएको, छुटकारा तपाईँको भएको, शान्ति तपाईँको भएको, स्वस्थ तपाईँको भएको, शान्ति तपाईँको परिवारको भएको, चङ्गाई आश्चर्य काम तपाईँको भएको। रे बान्दला बासे हे दले हे। तपाईँको वचनको लागि जतिजना तपाईँको छोराछोरी चाहिँ उभिनु भएको छ, जतिजनाले हातहरू उठाउनु भएको छ, यी छोराछोरीमाथि तपाईँको आशिषलाई, जो मानिसहरूले आजको हात उठाउन सकेन, जो व्यक्तिहरूले आत्माको उपस्थितिमा हातलाई उठाएको छ, यी छोराछोरीलाई पनि म तपाईँको चरणमा राख्दैछु। प्रभु, तपाईँले उहाँको जीवनमा केही काम गरिराख्नु भएको छ। नयाँ काम, नयाँ काम, नयाँ काम तपाईँले गर्दै हुनुहुन्छ। रे ब्रह जह द ल बह। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हेर म एउटा नयाँ कामलाई गर्दैछु, हेर म एउटा नयाँ कामलाई गर्दैछु, अनि त्यो कसैले पनि रोक्न सक्दैन, कसैले पनि त्यो कुरालाई अवहेलना गर्न सक्दैन। जुन कुरा अब तपाईँ र मेरो घरानामा परमेश्वरले गर्न लाग्नु भएको छ, नयाँ काम परमेश्वरले तपाईँ र मेरो जिन्दगीमा गर्न लाग्नु भएको छ। रे ब्रथ लाबा जेहे देरेबे रे ब्रोखु सदान्द लाबाहा रे त्रो साफा खाते लेबे हे। प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद। प्रभुको वचनले भन्छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुरालाई विचार नगर, हेर म एउटा नयाँ कुरालाई गर्दैछु, त्यो अब हुन आउनेछ। के तिमीहरूलाई थाहा छैन? के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिहरूमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, तपाईँको वचनको लागि तपाईँको छोराछोरीलाई आशिष दिनुहोस्, ब्लेस गर्नुहोस्, ब्लेस गर्नुहोस्। सलोफादका छोरीहरूभन्दा शक्तिशाली छोरीहरू, छोराहरू, जसको लागि चाहिँ तपाईँलाई रगत बगाएर किन्नु भएको, आफ्नै खुनले दाम तिर्नु भएकोहरू तपाईँले ब्लेस गर्नुहोस्। यहाँ भएको सबैमा त्यो आशिषलाई म बोल्छु।